सेवा नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म नयाँ बाटोबाट मामा घर जाँदैछु। पहिला हिँडिरहेको बाटो भत्किएर अहिले पाइला टेक्ने ठाउँ समेत नरहेको हुनाले म नयाँ बाटोबाट जाँदैछु। बोटबाट जाँदा नि 10 मिनट मात्रै लाग्ने हो, तर अहिले पानीको बहाव घटेको छैन, त्यही भएर अलिक डरमर्दो छ है। भनिन्छ नि वनको बाघले खाला नखाला तर मनको बाघले खाला भने जस्तै। अब हजुरहरूलाई म मेरो भिडियो मार्फत हजुरहरूलाई पनि मेरो साथमा लाने कोसिस गर्नेछु। हस् त, हेर्दै जानु है त।
जानु छ पहाडमा कुहिरोको बाटो। ए बाबु मोशाय, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर,
यहाँबाट देखिएको दृश्य चाहिँ खुवालुङ हो।
तिमीलाई साथ लिएर।
मेरो पनि पहिलो यात्रा हो यो बाटोबाट, त्यसैले मलाई यो ठाउँहरूको नाम चाहिँ खासै थाहा भएन। त्यही पनि हाम्रो ड्राइभर दाइलाई सोध्दै जाने क्रममा हामी चाहिँ खलेखा वालाखोखा हुँदै अहिले भालेलुङ भन्ने ठाउँमा आइपुगेको छौँ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी।
भालेलुङ चाहिँ धनकुटा जिल्लाको सागुरीगढी गाउँपालिका 10 मा अवस्थित छ। यो भालेलुङ चाहिँ किन राखिएको भन्ने कुरा मैले बुझ्न चाहँदा चाहिँ यो चाहिँ यो ठाउँको सबैभन्दा ठुलो ढुङ्गा है पत्थर भएको हुनाले भालेलुङ भनेर नामाकरण गरिएको रे। साथै यो चाहिँ यो ठाउँको सबैभन्दा ठुलो चुचुरो चुली भनेर पनि जान्ने गरिएको रहेछ। अब चाहिँ लगभग लगभग मेरो मावला गाउँ आइपुग्यो। मेरो मावला गाउँ चाहिँ अलिक बिचमा पर्छ, कोशी नजिकै। यो चाहिँ कटहरे है, मेरो मावली दिमाको दिदी भेनाको घर गाउँ। म चाहिँ यहाँहरूप्रति एकदम क्षमाप्रार्थी छु, किनकि मैले यहाँदेखि उता चाहिँ भिडियो लिन सकिनँ, किनकि यहाँदेखि उता बाटो एकदम डेन्जर थियो। बाटो एकदम डेन्जर भएको कारणले मोबाइल पनि मजाले समाउन सकिरहेको थिएन। त्यसैले हजुरहरूसँग यहीँदेखि बिदा लिन चाहेँ। हस् त, सेवा, फेरि भेटौँला है त।